आज हामी तक्दाह चियाबारीको यस मिटिङ हलको अगाडि आइपुगेका छौँ, जहाँ आधार कार्ड खिच्ने यहाँ काम भइरहेको छ। भनेदेखिलाई आज यस आधार कार्ड के कस्तो प्रकारले खिचिँदैछ अनि के के काम भइरहेको छ, यही सम्बन्धित निकायसँग हामी अलिकति बातचित गर्नेछौँ। आउनुहोस्, तपाईँसँग हामी केही यस आजको यो आधार कार्ड खिच्ने कार्यक्रमको केही अवलोकन पनि हामी तपाईँलाई गराउनेछौँ। अहिलेको जुन यो आधार कार्ड खिच्ने जुन यो कार्यक्रम भइरहेको छ, यसको जुन यहाँ हाम्रो यहाँ अफिस जसले खिचिरहेको छन् उहाँसँग हामी साक्षात गर्नेछौँ, जो बन्धन ब्याङ्कको सिआरओ हुनुहुन्छ, उहाँसँग हामी दुई कुरा जान्नेछौँ। र आपका स्वागत है चैनल पे। तो जो जो कैंप हो रहा है इसका बारे में थोड़ा जानकारी करवा दीजिए।
ओके, ये जो कैंप है ये बैंक्स में जो आधार होता है तो वहाँ से ये ऑर्गेनाइज किया गया है। तो कई सारे बैंक्स है यहाँ पे, जैसे मैं बंधन बैंक से हूँ, ये एक्सिस बैंक से है, एसबीआई भी है और पोस्ट ऑफिस से भी आए हैं बहुत सारे लोग। तो यहाँ पे ऑल ओवर जितने सारे टी गार्डन हैं, बहुत सारे टी गार्डन में हो रहा है। हम लोग का 5 दिन का कैंप है।
मतलब ये आधार कार्ड खींचने का जो प्रोग्राम है कि बैंक ही क्यों करा रहा है?
नहीं, एक्चुअली UIDAI से हो रहा है ये, और हम लोग बैंक की तरफ से है। बैंक में भी आधार कार्ड का काम हो रहा है ना, तो हम लोग बैंक की तरफ से है।
मतलब ये आज जो कैंप है इस पे टी गार्डन के लेबर, सिर्फ लेबर को खिंचवा रहे हैं या दूसरो कोई?
हाँ। नहीं, जिनको भी कुछ करेक्शन करना हो तो हम लोग कर देते हैं। एक्चुअली मेनली यहाँ पे लेबर के लिए है, क्योंकि उन लोग का क्या होता है ना, आधार कार्ड में नाम का कुछ मिस्टेक हो गया या डेट ऑफ बर्थ का मिस्टेक हो गया, तो उन लोग के लिए उन लोग का पीएफ में बहुत प्रॉब्लम हो जाता है। तो इसीलिए वो करेक्सन हम लोग कर रहे हैं। और बाकी अगर किसी को करेक्सन का ज़रूरत है तो वो भी कर देंगे, वो भी कर देंगे।
वो भी करवा।
सबैलाई नमस्कार। सर्वप्रथम त यो जुन चाहिँ आधार कार्ड खिचाउने जुन चाहिँ कार्यक्रम भइरहेको छ, यो कार्यक्रम चाहिँ EPFO जुन चाहिँ प्रोभिडेन्ट फन्ड रिजनल अर्गनाइजेसन कागझोडा, उहाँको चाहिँ अब अगुवाईमा UIDAI जुन चाहिँ आधार सेन्टर राँचीले चाहिँ यहाँ जति पनि बगानका कर्मचारी, स्टाफ, सब स्टाफ लगायत यहाँका महानुभावहरूको निम्ति जुन चाहिँ आधारमा चाहिँ कतिजनाको डेट अफ बर्थ मिलेको छैन, कतिजनाको नाममा जातमा ब्राकेट लागेको छ, कतिजनाको बुढाको नामहरू मिलेको छैन र म्याक्सिममको चाहिँ फोन नम्बर चाहिँ आधारमा अपडेसन भएको छैन। र त्यही आधारमा अपडेसन गर्नुको लागि चाहिँ मेनली चाहिँ EPFOले नै यसलाई चाहिँ अगाडि बढाएको हो।
यो पिएफ अफिसबाटै यो चाहिँ गराएको किनभने असुविधा।
हजुर, PF अफिसको निर्देशमा चाहिँ UIDAIले आएर चाहिँ यहाँ आधार सेन्टर लगाएको हो।
र यो जुन कति मतलब लेबरहरूको लागि मात्रै
हजुर, यो चाहिँ मेन चाहिँ अब यसको मेन यो EPFOको टार्गेट नै जति पनि यहाँ तक्दाह चियाबारीका वर्क लेबरहरू छ, लेबरहरूलाई चाहिँ सुविस्ताको निम्ति उहाँहरू दार्जिलिङ गएर अब आधार कार्ड आधार सेन्टरमा खिच्नु जाँदा धेरै समस्याहरू देखा पर्ने जान्छ र त्यही समस्यालाई चाहिँ अब समाधान गर्नुको लागि चाहिँ EPFOले नै कमान कमानमा चाहिँ यो आधार कार्ड खिचाउने सेन्टरहरू चाहिँ दिएको छन्।
र अहिले भने यहाँ जुन आधार कार्ड खिचाउने हाम्रो यहाँ महानुभावहरू आएको हुन्छ, उहाँसँग हामी दुई कुरा गर्नेछौँ र तपाईँलाई स्वागत छ। र विशेष तपाईँ के को लागि आउनुभएको थियो?
एक्चुली
आधार कार्ड नयाँ खिच्नु या त्यसलाई रेक्टिफाई गर्नु?
यो मेरो आधार कार्ड चाहिँ अलरेडी छ। यो आधार कार्ड यसमा चाहिँ हामीलाई के गर्नु भन्नुभयो भने आधार कार्डमा चाहिँ फोन नम्बर लिङ्क गर्नु भनेर चाहिँ हामीलाई पठाएको हो। र हामीले अस्ति यहाँ अफिसमा फर्म पनि भऱ्यौँ। फर्म भरेर चाहिँ आज चाहिँ हामीलाई
मतलब त्यो फोन नम्बर लिङ्क नहुँदा चाहिँ के समस्या भइरहेको थियो?
हामीलाई त्यो त समस्याको त थाहा थिएन र पनि अब हामीले कुरा बुझ्दा चाहिँ पछि हामीलाई ब्याङ्कमा चाहिँ हामीलाई फोन नम्बर छैन भने चाहिँ धेरै असुविधा हुन्छ अरे। र हाम्रो विशेष गरी प्रपर्टी फन्ड पछि हामीले निकाल्दाखेरि चाहिँ हामीलाई फोन नम्बरको अति आवश्यकता परेको हुनाले गर्दा चाहिँ हामीलाई चाहिँ प्रपर्टी फन्डको लागि पनि हामीलाई यो नम्बर हाल्नु भनेर चाहिँ अब।